ओके, आजको यो क्लासमा यहाँलाई फेरि पनि welcome गर्दछु। अनि जतिजना यहाँ हुनुहुन्छ सम्पूर्णलाई आजको क्लासमा वेलकमको साथमा मेरो हृदयदेखि नै अभिवादनको साथमा येशू ख्रीष्टको नाममा जय मसीह पनि भन्दछु। आज हामीले हेर्नुपर्ने मुख्य बाइबल पद चाहिँ यस प्रकार छ। तर आजको यो पदलाई हेर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ आज सिक्न गएको चाहिँ चिन्तामुक्त जीवन कसरी जिउने है, चिन्तामुक्त जीवन कसरी जिउने। अब चाहिँ हामीले कुन कुन कुरामा बढी चिन्ता गर्छौँ र त्यो चिन्ता को बावजुद पनि हामी कसरी जिउन सक्छौँ भन्ने कुराको लागि चाहिँ म यहाँनिर आजको मत्ती 6:25 पदबाट म सुरु गर्नेछु। यहाँनिर यसै लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? यहाँनिर चाहिँ हामीले वचनले भन्दा गरेको कुराहरू चाहिँ के छ भन्दाखेरि नि यहाँ यो वचनभित्र चाहिँ थुप्रै कुराहरू हामीले पाउँदछौँ। तपाईँले मैले एउटा संसारको चाहिँ एउटा गतिविधिलाई हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ एउटा यस्तो स्टेटमेन्टलाई चाहिँ मैले यहाँनिर तपाईँको बिचमा राख्न चाहन्छु है। जब चिन्तामुक्त जीवन कसरी जिउने भन्ने बारेमा चाहिँ हामी प्राय मानिसहरूमा चाहिँ नघट्ने जति पनि कुराहरूमा चाहिँ हामी 40% चिन्ता फिक्री गर्छौँ अरे। जुन घटना घटेकै हुँदैन तर केही हुन्छ कि भनेर चाहिँ हामी चाहिँ त्यो चिन्ता गरिराखेका हुन्छौँ अरे। के कति पर्सेन्ट अरे? 40% रे हो है। It is large percentage हो यो। अनि मानिसहरू चाहिँ घट्नै नघट्ने कुराहरू है, अब त्यो घटेको घटेकै छैन तर कतै घट्छ कि भनेर चाहिँ चिन्ता गर्ने 40% मानिसहरू चाहिँ त्यो कुरामा चिन्ता गर्छन् रे। अनि हामीले गर्ने चिन्ता मध्येहरूमा चाहिँ 30% चिन्ता चाहिँ यस्तो विषयमा हुन्छ जुन घटना परिस्थितिले चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यो घटना घट्छ, डेफिनेटली त्यो घटनाहरू घटिरहेको छ, तर हामी चाहिँ केही पनि गर्न सक्दैनौँ र पनि हामी त्यो केही पनि नगर्न सक्ने घटनाहरू पनि हामीले चिन्ता फिक्री गरिरहेका हुन्छौँ अरे है। यो चाहिँ 30%। त्यसपछि 12% मानिसहरूले चाहिँ अरूहरूले गर्ने है आलोचनाको बारेमा चाहिँ चिन्ता फिक्री गर्छन् रे। कतै मलाई केही भन्छ कि होइन, अब मेरो बारेमा केही भनेको छ कि, मेरो फ्यामिलीको बारेमा केही भनेको छ कि, हामी त्यस्तो कुराहरूमा पनि चिन्ता गर्ने रहेछौँ। हेर्नुहोस् है, यो यसको आँकडा चाहिँ लगभग तपाईँको चाहिँ 12%, 12% चाहिँ मानिसहरूले चाहिँ चिन्ता र फिक्री गर्ने रहेछन्। अनि 10% चिन्ता फेरि हामीले स्वास्थ्यको बारेमा गर्ने रहेछौँ है। मेरो स्वास्थ्यको बारेमा, अरूको स्वास्थ्यको बारेमा, फ्यामिलीको स्वास्थ्यको बारेमा चिन्ता गर्ने मानिसहरू चाहिँ 10% चाहिँ हामी यो स्वास्थ्यको बारेमा चिन्ता गर्ने रहेछौँ। अनि फेरि 8% है, 8% फेरि हामीले लिने चिन्तामध्ये ती 8% फेरि जायज रहेछन्, जायज हुन्छन् रे होइन। अब तर ती 8% मात्रै हामीले गर्न सक्ने चिन्ताहरू फिक्रीहरू छ अरे हाम्रो जीवनमा। बाँकी 92% चाहिँ त्यो जुन कुरा चाहिँ हामीले गर्नै सक्दैनौँ, हाम्रो नियन्त्रणभन्दा बाहिर छ। तर 92% चाहिँ हामीले चाहिँ अधिकांश चिन्ताहरू चाहिँ हामीले 92%मा चाहिँ गर्ने रहेछौँ। अब यहाँनिर चाहिँ एउटा कुरा आउँछ, एउटा प्रश्न आउँदछ। भनेपछि चाहिँ हाम्रो चिन्ता र फिक्री चाहिँ 92%मा भनेपछि त लार्जेस्ट प्रतिशत हो होइन, हामीले त केही पनि गर्न सक्दैनौँ, त फेरि किन गरेका छौँ फेरि? अनि नगर्दा के हामी चाहिँ जिउन सक्छौँ के? आजको क्लास, आजको चाहिँ थिम, आजको वचनको यो पदबाट हामीले चाहिँ केही कुराहरूलाई चाहिँ हामीले हेर्नेछौँ है। वचनमा त्यही कुरा छ, भोलिको निम्ति हामीले चिन्ता फिक्री गरेको छ भने भोलिको दिनलाई निम्त्याउने यी सबै कुराहरू पर्दछ। तर आजको निम्ति चाहिँ आज नै पर्याप्त छ। आजको निम्ति जिउन जान्यौँ भने चाहिँ भोलिको लागि चाहिँ हामीले चिन्ता कसरी नगर्ने अथवा त्यसलाई कसरी लिन सकिन्छ भन्ने कुराको लागि चाहिँ हामीले सिक्न सक्छौँ र भर पर्न सक्छौँ। कसमा? प्रभुमा हामी भर पर्न सक्छौँ है। यसलाई चाहिँ हामीले वान बाई वान चाहिँ हेर्दै हेर्दै जानेछौँ। जीवनमा चिन्ता र तनाव हुनु सामान्य कुरा हो, तर बाइबलले हामीलाई चिन्ताबाट मुक्त भएर विश्वास र शान्तिको जीवन बिताउन सिकाउँछ। चिन्तामुक्त जीवन बाँच्नका लागि परमेश्वरमाथि पूर्ण भरोसा राख्नु आवश्यकता छ। बाइबलका विभिन्न पदहरूले हामीलाई चिन्ता र डरलाई परमेश्वरको प्रेम र संरक्षणमा छोड्न प्रेरित गर्छन्। लाइक अब हामीले चाहिँ इन्ट्रोडक्सनबाट चाहिँ त्यो कुरालाई हामीले हेर्नेछौँ। आजको व्यस्त संसारमा प्रायः सबै मानिस कुनै न कुनै प्रकारको चिन्तामा डुबेका छन्।
पारिवारिक जिम्मेवारी, आर्थिक समस्या, स्वास्थ्य, भविष्यको अन्यल इत्यादि। तर येशू ख्रीष्टले हामीलाई चिन्तामुक्त जीवन बाँच्न आग्रह गर्नुहुन्छ। बाइबलले हामीलाई सिकाउँछ कि विश्वासको जीवन बाँच्दा चिन्ताको सट्टा परमेश्वरमाथि भर राख्न हामीले सक्छौँ। फरक चाहिँ के छ भन्दाखेरि चाहिँ बाइबललाई चाहिँ हामीले नबुझ्दै गर्दाखेरि चाहिँ हामी यो 92% चिन्ता चाहिँ मानिसहरूको जीवनमा भइरहेको छ। तर जब हामी प्रभुमा फर्किन्छौँ नि प्रियहरू, त्यो 92% चाहिँ फेरि हामीले को नियन्त्रणमै छैन। यो कुराहरू मैले अघि नै राखिसकेँ। जब हाम्रो नियन्त्रणमै छैन भनेदेखिलाई चाहिँ अब हाम्रो नियन्त्रणभन्दा बाहिरको चाहिँ त्यो कुराहरूमा चाहिँ हामी कसमा डिपेन्ड हुने, कसरी त्यसलाई समाधान गर्ने भन्ने प्रश्न त आउँछ नै। अब यहाँ प्रतिशत निकाले मात्रै त भएन होइन, तर त्यो सबै कुरा चाहिँ हामीले कसमा भरोसा राख्न सक्छौँ? प्रभुलाई दिएर त्यो कुराहरू चाहिँ प्रभुमा भरोसा राखेर चाहिँ हामी त्यो 92% चिन्ता गर्ने ठाउँलाई चाहिँ हामीले चाहिँ हाम्रो जीवनबाट चाहिँ निर्मूल गराउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बाइबल पदहरू अनि बाइबलबाट चाहिँ हामीले यी कुराहरूलाई पाउँदछौँ, जुन कुरा चाहिँ मैले अहिले तपाईँहरूको बिचमा राख्दैछु। अब कतिजनाको चाहिँ सबैभन्दा ठुलो डर र चिन्ता चाहिँ अब धनी मानिसहरूलाई पनि छ होइन। अब उनीहरूले चाहिँ धन हुँदा पनि चिन्ता छ, नहुँदा पनि चिन्ता छ। जीवनमा चाहिँ कुनै पनि यस्तो व्यक्ति छ होला जसले चाहिँ मलाई चिन्ता छैन भन्ने कुनै व्यक्ति पाउनुहुन्छ? हामीले डेफिनेटली पाउँदैनौँ। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि नि, हामीले एक ठाउँमा चाहिँ हामीले त्यो कुरालाई बुझ्न सक्छौँ कि जो परमेश्वरमा, प्रभु येशूमा जो एकदमै भर पर्छ नि, ती व्यक्तिहरू चाहिँ कमै चिन्ता फिक्री त्रस भया जीवनहरू चाहिँ उनीहरूले त्यसलाई राम्रोसँग बुझेको हुन्छ अनि त्यो कुरालाई चाहिँ उनीहरूले प्रभुमा एड्रेस गर्छ, उनीहरूले जिरहेको हुन्छ। तर अधिकांश मानिसहरू जब प्रभुमा भरोसा नगर्नेहरूमा चाहिँ त्यो चिन्ता र फिक्री आउँछ भन्ने कुरा चाहिँ यो 92% भित्र चाहिँ धेरै मान्छेहरू इभन प्रभुलाई विश्वास गर्नेहरू पनि त्यो भित्र त्यसको शिकार भएको छन् है। अब यहाँ यो कुरालाई चर्चा गऱ्यो भने चाहिँ, अहिले हामीले प्रश्न गऱ्यो भने चाहिँ तपाईँहरूमा पनि त्यो चर्चा गऱ्यो भने चाहिँ काहीँ न काहीँ त्यो कुराहरू आउँछ नै है। फ्यामिलीको कुराहरू आउँछ, आफ्नै कुराहरू आउँछ होइन, आफ्नो छोराछोरी जुन अघि नै मैले भने आफ्नो नियन्त्रणभन्दा बाहिर छ सबै कुराहरू। जो 8% चाहिँ फेरि हामीले हाम्रो नियन्त्रणभित्र रहेछ। अब त्यो 8% चाहिँ के के हुन्? अब त्यो 8%लाई चाहिँ इभन हामीले हाम्रो नियन्त्रणमा छ भनेदेखिलाई चाहिँ त्यो कुरालाई चाहिँ हामीले चिन्ता र फिक्री गरेर पनि त्यसलाई समाधान गर्न सक्ने रहेछौँ। तर वास्ता गर्नु होइन, अनि चिन्ता र जुन हुन्छ नि कति मेरो पछि परेको यो मान्छे भन्ने हुन्छ नि, जुन एउटा हुन्छ नि एक प्रकारको चासो लिने, चासो र चिन्ता चाहिँ फरकको विषय है प्रियहरू। चासो चाहिँ हामीले राख्न सक्छौँ, तर त्यही चासो चाहिँ चिन्तामा परिणत नभएको होस्। किनकि चासो चाहिँ खाना खाएको कि खाएको छैन, यो गयो कि गएको छैन होइन, के हुँदैछ कसो हुँदैछ, त्यसमा हामीले चासो राख्न चाहिँ त्यो जायज नै हुन्छ। तर त्यही चासो चाहिँ भोलि चाहिँ फेरि चिन्तामा है, एभ्री टाइम चाहिँ त्यो चिन्तामा परिणत भयो भने चाहिँ फेरि त्यसले चाहिँ तपाईँलाई मलाई प्रभुको उपस्थितिबाट चाहिँ बाहिर लिएर जान्छ। त्यसैले परिचयमा पनि तपाईँले मैले पायौँ कि आजको यो व्यस्त संसारमा चाहिँ धेरै मानिसहरू चिन्ता र फिक्रीमा डुबेको चाहिँ हामी पाउँदछौँ। इभन अब हामी आफैमा पनि त्यो कति कुराहरू छ लाइफमा है, तर जब जो प्रभुमा हुनुहुन्छ उहाँहरूमा चाहिँ डेफिनेटली यो कुराहरू अलि नै कम हुन्छ मलाई लाग्छ। अब हामी चाहिँ अझै डिपमा जानेछौँ, अझै डेप्थमा जानेछौँ। हामीहरू चिन्ताले हामीलाई मानसिक, आत्मिक र शारीरिक रूपमा कमजोर बनाउँछ। त्यसैले परमेश्वरको वचनले हामीलाई नचिन्तित सिकाउँछ, चिन्ता नगर भनेर सिकाउँछ र विश्वासमा जीवनयापन गर्न प्रेरित गर्छ है। किनभने वचन हुँदैन थियो भने प्रियहरू आज हामी कति मानिसहरू चाहिँ चिन्ताले नै, धेरै मान्छेहरू चाहिँ चिन्ताले नै मर्थ्यो होला। किनकि आज हामी छौँ र कति मानिसहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौँ है। जो व्यक्ति चिन्तामा, डिप्रेसनमा जिरहेका छन् उनीहरूको लागि हामी रात दिन प्रार्थना गरिरहेका हुन्छौँ अनि त्यो प्रार्थनाले पनि कति हेल्प भएको छ है, डेफिनेटली हेल्प भएको छ, मलाई त्यो विश्वास लाग्छ। अनि अर्को स्लाइडमा हामी जाँदैछौँ। अब what is worry, चिन्ता भनेको के हो? के हो त चिन्ता? यहाँ एउटा प्रश्न छ। चिन्ता भनेको भविष्यका अनिश्चितताको डर हो जसले हाम्रो मनलाई अस्थिर बनाउँछ। येशूले मत्ती 25मा भन्नुभयो, तिमीहरू आफ्नो जीवनको लागि के खानेछौ के लगाउनेछौ भनेर चिन्ता नगर। चिन्ताले हाम्रो विश्वासलाई कमजोर बनाउँदछ। एकचोटि चाहिँ हामीले चाहिँ मत्ती 6:25 पदलाई कसैले पढिदिनुहोस्, म यहाँलाई आग्रह गर्दछु। यो वचन हामीले सँगसँगै पढ्नेछौँ।
मत्ती 6:25 पदलाई चाहिँ हामीले हेर्नेछौँ
मत्ती 6:25 यस्तो लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र?
है। जीवनको कुरा छ यहाँ। अब हाम्रो अधिकांश मानिसहरू चाहिँ हामी प्राण बाँच्नकै लागि हामी काम गरिरहेका छौँ, हामी त्यो डेफिनेटली गर्छौँ नै। र धेरै मानिसहरू चाहिँ त्यो वेमा चाहिँ फसेको चाहिँ हामी पाउँदछौँ है। अब कतिजनाले भनेको सुन्छ, अब बिहान र बेलुका चाहिँ खाना पुगे हुन्छ, अरू धेरै किन चाहियो भनिरहेको चाहिँ हामी सुन्छौँ कतिजनामा। र कतिजना चाहिँ रात दिन मिहिनेत गरिरहेको छ र फेरि तिनै मिहिनेत गर्ने मान्छेहरू पनि हामी सुन्छौँ कि मरेर लाँदाखेरि के लानु छ र पनि फेरि वो काममा धसिरहेको हुन्छ है। जसले एउटा बिब्लिकल वेबाट चाहिँ त्यो कुरालाई भनेको छैन भने चाहिँ म विश्वासै लाग्दैन ती व्यक्तिहरूले भनेको त्यो स्टेटमेन्टलाई होइन। किनकि बाइबलले चाहिँ उसले वचन राखिकन चाहिँ त्यो कुराहरू गरेको छ भने चाहिँ डेफिनेटली उसले बुझेर गरेको हुन्छ, नत्र भने चाहिँ हामीले जस्ट एउटा अरूहरूको कुरा सुनेर आफूले आफूलाई भुलाउन लागि, आफूले आफूलाई चाहिँ सान्त्वना बनाउन लागि चाहिँ हामीले त्यो कुराहरू भनिरहेका हुन्छ। तर भित्रबाट चाहिँ हामी त्यही नै गरिरहेका हुन्छौँ जुन हामीले अहिले भन्दै गरेको कुराको विपरीत नै हामी भइरहेका हुन्छौँ है। यो सत्य हो। तर वचनले हामीलाई के भन्दछ कि यसै कारण म तिमीलाई भन्दछु, यसै कारण, किनकि प्रभुलाई थाहा छ नि त, कारण चाहिँ यो हो। कारण चाहिँ हामी चाहिँ के खाउँला भन्नेमा छ, के पिउँला भन्नेमा छ, अनि प्राणको निम्ति के लगाउँला भन्ने, आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर प्रभुले भन्दै गर्दाखेरि त्यसको विपरीतमा यो कुराहरू छन् भन्ने कुरालाई नै यहाँले प्रभुले यहाँनिर चाहिँ एड्रेस गर्नुभएको छ। जे जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र जीवनको कुरा छ, यहाँ जिउने कुरा छ। जीवन चाहिँ सबैभन्दा पहिलो प्रायोरिटीमा छ अनि त्यो जीवनलाई नै हामीले त्यसलाई त्यसको वास्ता नै छैन हामीलाई वास्तवमा। अनि त्यो 8% चाहिँ त्यो जीवनको बारेमा बुझ्नुपर्ने हो खास होइन। अरू बाँकी सबै कुराहरू हामीले चाहिँ त्यसलाई केही पनि हाम्रो नियन्त्रणभन्दा बाहिर छ है। अब हामी केही गर्नको लागि चाहिँ कस्किन्छौँ, एकछिन हामीलाई जाँगर पनि आउँछ, एकैछिनमा फेरि हामी चाहिँ काम गर्दै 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 एकैचोटि हामीलाई के हुन्छ, कसैको टाउको दुखिरहेको हुन्छ, कसैको पेट दुखिरहेको हुन्छ होइन, केही न केही घटनाहरू घटिरहेको हुन्छ। त्यो घटनाहरू चाहिँ एकैचोटि किन त्यस्तो हुन्छ? किनकि हामीलाई थाहा नै छैन, मात्र हामीलाई थाहा छैन तर मलाई यो चाहिन्छ भन्ने कुरालाई मात्रै हामीले चाहिँ त्यसको मात्रै चाह गर्छौँ। त्यो चाह गर्नुभन्दा अगाडि चाहिँ त्यसको मूल्य, त्यसको मान्यता होइन, के त्यो साँच्चै मलाई त्यसले मलाई फाइदा गर्छ र फाइदा गर्दैन भने चाहिँ म कति मिहिनेत गर्ने, त्यसलाई कति समय त्यहाँ लगाउनु भन्ने यो कुराहरूको चाहिँ हामीले लेखाजोखा गरिरहेको हुँदैनौँ, जसले गर्दा अधिकांश मानिसहरूमा चाहिँ समस्या छ फेरि होइन। मैले आफूलाई पनि भन्ने गर्छु, त्यो भित्र पस्दै गर्दाखेरि मैले 11 इयर्स लगभग 12 वर्ष चाहिँ मैले है, 12 वर्षको त एउटा संसारको एउटा ठुलो उखान छ नि है, 12 वर्ष चाहिँ वनवास बसेको एउटा उखान छ प्रियहरू। मेरो ठ्याक्कै मेरो जीवन त्यस्तै त्यस्तै भएको थियो। म फ्यामिली विहीन, फ्यामिली त हुनुहुन्थ्यो, म अब भनौँ न म सँगै नभए नि, तर म चाहिँ सँगै थिइनँ, शारीरिक रूपमा चाहिँ म सँगै थिइनँ। त्यसले गर्दाखेरि चाहिँ म कति यी कुराहरूभित्र चाहिँ म आफूलाई यसमा पाउँछु कि यो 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 जुन खाउँला र पिउला भन्ने कुरामा नै मैले फ्यामिलीबाट म टाढा भएको थिएँ होइन। जसको टाढा हुनुको फेरि अर्को रिजन के छ भन्दाखेरि त्यही खाना र पिउनको लागि नै त्यसलाई गर्नुपर्छ, त्यो हुनुपर्छ। फ्यामिलीलाई चाहिँ मैले आराम दिन्छु, फ्यामिलीलाई मैले गर्छु त्यो गर्छु होइन। त्यो चाहिँ त्यो मेरो सिलसिला चाहिँ त्यो थियो। अब म अरू अरूको केसलाई म यहाँ जोड्दिनँ, तर हामी सबैमा लगभग लगभग त्यो कुराहरू चाहिँ हामीले त्यसरी नै हाम्रो जीवनलाई चाहिँ हामीले काटिरहेका छौँ है। तर फेरि त्यो इम्पोर्टेन्ट पनि छ, जरुरी पनि छ है, जरुरी पनि छ। तर फेरि पनि हामीमा चाहिँ त्यो कुराहरू गर्दै गर्दा पनि हामीलाई चाहिँ त्यो प्रार्थना पनि हामीले राखिरहेका हुन्छ नि त त्यो कुराहरूलाई होइन। त्यहाँभित्र काम गर्दा ल मलाई अस्वस्थ छु, मलाई स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् होइन, सबै कुराहरू हामीले राखेका हुन्छौँ। तर आज यो वचनलाई हामीले बुझ्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि हामीले यो आजको क्लासलाई सुन्दै गर्दाखेरि चाहिँ डेफिनेटली त्यो चिन्ता र फिक्री जति पनि चाहिँ हाम्रो जीवनमा छ नि त्यसबाट चाहिँ हामी मुक्त हुने चाहिँ हामी आज कोसिस गर्नेछौँ र त्यो भित्र चाहिँ हामीले आफूलाई होइन तर प्रभुलाई नै त्यो ठाउँमा राख्नेछौँ। आमेन। रूपरेखामा चाहिँ यहाँनिर चाहिँ यसरी मैले राखेको छु, the futility of worrying, चिन्ता गर्नुको व्यर्थ होइन, चिन्ता गरेपछि कस्तो खालको परिणामहरू आउँछ भन्ने कुरा पनि यहाँनिर चाहिँ हामी बुझ्न सक्दछौँ। मत्ती 6:27 पदमा लेखेको छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? भनेपछि हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो नियन्त्रणभन्दा बाहिर छ। चिन्ता गरेर चाहिँ हामीले गर्न नसक्ने केही नभए चिन्ता गर्नु चाहिँ फाइदा होइन, चिन्ता गर्नु चाहिँ व्यर्थ हो भन्ने कुरालाई चाहिँ बाइबलले क्लियरली हामीलाई बताउँदछ होइन। अब कतिजनाको भनाइ हुन्छ, अब के चिन्ता नगर्नु, आफ्नो जीवनको बारेमा चिन्ता नगर्नु कसरी चाहिँ सफल हुन्छ भन्ने कुरा हामीले त्यो कुराको त्यस्तो एन्सर दिँदैछौँ भने पनि त्यो पनि मलाई गलत नै लाग्छ। किनकि फ्युचर चाहिँ चिन्तामा होइन, फ्युचर चाहिँ जिउनुमा छ भन्ने कुरालाई चाहिँ हामीले बाइबलले सिकाउँछ है। चिन्ता गरौँ भने पनि समस्यामा समाधान हुँदैन होइन। अब म ल ठिक छ, आज मलाई यो छ, म चिन्ता गर्छु, अगर मेरो चिन्ताले चाहिँ समाधान हुन्छ भने चाहिँ म चिन्ता गर्छु भन्न पनि हामी सकौँला, तर पनि चिन्ताले चाहिँ कहिले पनि समाधान हुँदैन भनेर त हामी त्यसलाई इभन हामी संसारमा हुँदै गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले चिन्ता गरेर हुँदैन भनेर त बुझेकै थियौँ होला कतिजनामा होइन। र कतिजनालाई चाहिँ अब होइन, चिन्ता चाहिँ हुनुपर्छ, चिन्ता नै भन्यो भने चाहिँ सफल भइँदैन होइन। अब बिना चिन्ताको, बिना एउटा योजनाको चाहिँ एउटा योजना बनाउनु, त्यो गर्नु, त्यहाँनिर चाहिँ चिन्ता फिक्री राख्ने कुराहरू हुन्छ नि त, कन्सर्न रहन्छ त्यहाँनिर होइन। तर पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ चिन्ता गरेर पनि समाधान त हुँदैन भनेर बाइबलले भन्छ है। किनकि अघि नै हामीले यो 6:27 पदलाई हामीले पढिसक्यौँ। चिन्ता विश्वासको चाहिँ शत्रु हो, फेरि चिन्ता चाहिँ विश्वासको शत्रु हो। यसले हाम्रो आत्मबल कमजोर पार्छ भनेको चाहिँ तपाईँले मैले गरेको चिन्ताले चाहिँ भित्रको आत्मालाई चाहिँ कमजोर हुन्छ भन्ने कुरा बताउँदछ बाइबलले होइन। अनि हामीलाई पनि यो थाहा छ कि जब हामीले चिन्ता गर्न सुरु गर्छौँ भित्रको आत्मा चाहिँ के हुन्छ, कमजोर हुन्छ। त्यही भएर बाइबलमा परमेश्वरले के भन्नुभयो, तिमीले भोलि के खाउला पर्सि के खाउला भनेर चाहिँ तिमी चिन्ता फिक्री नगर। के तिम्रो प्रभुलाई थाहा छैन, के तिम्रो पितालाई थाहा छैन भोलि तिमीलाई के चाहिन्छ भन्ने कुराहरू है। प्रभुले चाहिँ हामीलाई यस्तो मिठो उदाहरण दिनुभएको छ, त्यो लिली फुलको घाँसहरूलाई हेर, त्यो चराचुरुङ्गीलाई हेर है, तिनीहरूको भकारी पनि हुँदैन, तिनीहरूको ब्याङ्क ब्यालेन्स पनि हुँदैन है, र पनि उनीहरूले चाहिँ मैले फिडिङ गरेर आएको छु, मैले खुवाइरहेको छु, तिनीहरूभन्दा तिमीहरू कति बढ्ताका हौ भनेर चाहिँ हामीलाई उच्च स्थानमा, उच्च दर्जामा चाहिँ उहाँले हामीलाई कोट गर्नुभयो। यसको मतलब चाहिँ हामी कति भयङ्कर तरिकाले चाहिँ हामी बनिएका रहेछौँ, कति भयङ्कर तरिकाले चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले मत्ती 6 को पुरै पाठलाई 5 र 6 अध्यायलाई चाहिँ हामीले हेऱ्यो भने चाहिँ उहाँले क्लियरली हामीलाई बताउनु भएको छ है। सो अब लिली फुलहरू पनि ढकमक्क फुल्छन्, राम्रो फुल छ, फुल सबैलाई मनपर्छ। कतिजनाले चाहिँ फुललाई टिपेर चाहिँ हामीले कपालमा पनि सिउरिने गर्नुहुन्छ होला कति स्त्रीहरूमा होइन। अब फुल लभर्सहरूले त्यो गर्नु नै हुन्छ, नराम्रो होइन त्यो होइन, गर्नु राम्रो हो, एक्सपेरिमेन्ट गर्नु राम्रो कुरा हो। मैले त्यहाँनिर जोड्न खोजेको कुरा चाहिँ त्यो फुललाई पनि भोलि पर्सि चाहिँ आज ढकमक्क फुलेको छ, पर्सि चाहिँ त्यसको आयु चाहिँ 3-4 दिनको मात्रै हुन्छ। त्यसपछि ऊ सुकेर चाहिँ त्यसलाई लगेर चाहिँ मानिसहरूले चाहिँ सोरेर लगेर चाहिँ त्यसलाई जलाइदिन्छ। 3 दिनमा चाहिँ जल्ने चिजलाई पनि त्यति राम्रो पहिरेर प्रभुले चाहिँ हुर्काउनु भएको छ भने चाहिँ हामीलाई त झन् ए अल्प विश्वास हो, तिमीलाई झन् मलाई कति व्रत गरिकन म तिमीलाई प्रेम गर्छु भनेर चाहिँ हामीलाई उहाँले एउटा आश्वासन, एउटा प्रतिज्ञा होइन, उहाँको एउटा अथोरिटी, उहाँले गर्न सक्ने सबै कुरालाई चाहिँ हामीलाई उहाँले बताउनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चिन्ता चाहिँ तपाईँ मेरो शत्रु हो, विश्वासको शत्रु हो होइन। मान्छेको शत्रु भन्दा पनि तपाईँ मैले गर्ने विश्वासको शत्रु चाहिँ चिन्ता हो। यसैले हाम्रो आत्मबल चाहिँ कमजोर पार्छ भनेदेखिलाई चाहिँ अब यो चिजले चाहिँ हामीलाई कमजोर बनाउँछ भनेदेखि चाहिँ वाइ मैले चाहिँ किन चिन्ता गर्ने, मेरो नियन्त्रणमा त रहेनछ त भनेपछि यसलाई मैले चिन्ता गर्नु चाहिँ बेकार रहेछ। मैले चाहिँ यो गरेर पनि फाइदा छैन, नगरेर पनि फाइदा छैन, सो मलाई गर्नु जरुरी छैन भन्ने तब त्यो पङ्क्तिमा, त्यो स्टेटमेन्टमा अनि त्यो एउटा विश्वासमा चाहिँ हामी उभिन थाल्यौँ भने चाहिँ डेफिनेटली चाहिँ प्रभुको नियन्त्रणभित्र हामी हुन्छौँ र उहाँले हामीलाई सम्हाल्नुहुन्छ। आमेन, हालेलुया। त्यो परिस्थितिमा उहाँले सम्हाल्नुहुन्छ। चिन्ताले समाधान दिन्छ भन्ने भरम हो। चिन्ताले चाहिँ कहिले पनि समाधान दिँदैन, यसले झन् दुःख दिन्छ, झन् कष्ट दिन्छ, यो झन् बढ्दै जान्छ र डिप्रेसनमा मान्छे पुग्छ। यसले चाहिँ मानिसहरू चाहिँ संसारमा यसको शिकार बनेका छन् है। पहिला पहिला चाहिँ विभिन्न ब्याक्टेरियाबाट चाहिँ रोग भित्रिन्थ्यो भनेदेखिलाई पहिलाका मानिसहरूमा चाहिँ सरसफाइ भएन भने चाहिँ अनि त्यसपछि विभिन्न रोगहरू लाग्ने गर्थ्यो है पहिला के। तर अहिले चाहिँ सरसफाइ हामी गर्छौँ, सरसफाइ छौँ, तर चिन्ताले चाहिँ हामी रोगी भएका छौँ। हेर्नुहोस् त फरक। आज हामी कहाँ छौँ प्रियहरू है। समस्या चाहिँ झन् चाहिँ त्यो चिन्ता फिक्रीले नै झन् मान्छेलाई रोगी बनाइरहेको छ। धेरै मान्छेहरू पीडित छन् प्रियहरू, चिन्ताले गर्दाखेरि डिप्रेसनमा छन् होइन। कतिजना मान्छेहरू चाहिँ र्यापमा लगेर मान्छेलाई राखिरहेको छन्, किनकि 6 महिना राखेर सुध्रिन्छ कि 1 वर्ष राखेर सुध्रिन्छ कि होइन, के गरेर सुध्रिन्छ भनेर त्यो व्यक्तिलाई चाहिँ एउटा मानिसको चाहिँ एउटा काउन्सिलिङभित्र मान्छेलाई राखेको छ होइन। अब कतिजना चिन्ता र फिक्रीले गर्दाखेरि उनीहरूले चाहिँ विभिन्न ड्रग्सहरू युज गर्ने, विभिन्न अननेसेसरी कुराहरू युज गर्ने होइन, त्यो कुराहरूलाई चाहिँ हामीले यसको सिम्टम चाहिँ चिन्ता नै हो प्रियहरू, त्यहाँबाट सुरु हुन्छ अनि त्यो स्टेटमा मान्छेलाई चाहिँ लिएर जान्छ। भनेपछि यो ठुलो शत्रु हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि let us trust in God's law है, परमेश्वरको व्यवस्थामा भरोसा राखौँ है। अब यहाँ मत्ती 6:26 पदमा यहाँ हामीले पाउँदछौँ, आकाशका चराचुरुङलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? अघि नै पनि मैले यो कुरालाई चाहिँ कोट गरेँ होइन। यहाँनिर चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ न त तिनीहरूले चाहिँ बिउ छर्छन्, न तिनीहरूले कटनी गर्छन्, न तिनीहरूले चाहिँ भकारीमा बटुल्छन् है, तिनीहरूले के पनि गर्दैनन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरूभन्दा बढी मूल्यवान छैनौ र होइन? उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले तिनीहरूलाई खुवाइरहेको छु, मैले फिडिङ गरेर आएको छु, उनीहरू पनि मेरो कन्ट्रोलमा छ। अनि यहाँनिर चाहिँ उहाँले मिठो कुरालाई के भन्नुभएको छ, तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। तिनीहरू भनेको त तपाईँ र म खुवाउनुहुन्छ, के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैन भन्ने चाहिँ उहाँले जुन आकाशका चराचुरुङ्गी होइन विभिन्न कुराहरूलाई चाहिँ उहाँले कोट गर्नुभयो नि, तिनीहरूभन्दा चाहिँ तपाईँहरूमा मूल्यवान रहेछौँ भन्ने कुरालाई चाहिँ यहाँनिर उहाँले भन्नुभएको छ। हाम्रो मूल्यवान चाहिँ कति छ भन्ने कुरालाई हामीले पहिला बुझ्नु पर्यो। अनि हाम्रो मूल्यवान चाहिँ छ भनेदेखि चाहिँ हामीले फेरि अर्को कुरालाई बुझ्नु पऱ्यो कि पिताले चाहिँ हामीलाई खुवाउनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ, हामी भोको हुँदैनौँ, हामी नाङ्गो हुँदैनौँ, हामी चाहिँ कुनै पनि कुरामा चाहिँ आफूले आफूलाई चाहिँ हामीले जुन चिन्ता र फिक्री हामी गर्छौँ है, त्यो चिन्ता र फिक्रीभन्दा बिल्कुल हामी फरक छौँ र त्यो तिमीहरूको होइन, तिमीहरूको पिताले तिमीलाई जान्नुहुन्छ, तिम्रो पिताले तिमीलाई खुवाउनुहुन्छ भनेको मतलब चाहिँ हामीले केही गर्न नसक्दै गर्दै गर्दाखेरि पनि उहाँ तपाईँ मसँग हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले यो पदबाट चाहिँ हामीलाई बताउँदै हुनुहुन्छ प्रियहरू। आमेन, हालेलुया। परमेश्वर हाम्रो पालनकर्ता हुनुहुन्छ होइन, हामीलाई पालन पोषण गर्ने, हाम्रो वास्ता र फिक्री गर्ने, हाम्रो चाहिँ जीवनलाई चाहिँ जिउनको लागि चाहिँ साँच्चै सप्लाइज गर्ने सप्लायर्स हुनुहुन्छ उहाँ। चराहरू, फुलहरू, प्रकृति पनि परमेश्वरकै आज्ञामा चल्छन् भने हामी किन चिन्तामा पर्नु होइन? अब तिनीहरू जुन कुरालाई चाहिँ हामीले हेर्छौँ देख्छौँ मात्रै, के तिनीहरू चाहिँ साँच्चै तिनीहरूको जीवन छ र के तिनीहरूले चाहिँ तिनीहरूको जीवन कसरी चाहिँ भइरहेको छ भन्ने कुरा हामीलाई कतिलाई पनि थाहा हुँदैन होइन। एउटा नर्मली हामीले प्राकृतिक नियम हो, फुलहरू फुल्छ खस्छ, यो चाहिँ जस्ट भन्ने हामी त्यतिमै सीमित हुन्छौँ। तर हामीले यहाँनिर बुझ्न सक्छौँ कि इभन चराहरू, इभन फुलहरू पनि उनीहरूको परमेश्वरको आज्ञामा चल्ने रहेछन् होइन। उहाँले अघि नै कोट गरिसक्नुभयो भने हामी किन चिन्तामा पर्नु? उहाँले त हामीलाई भन्नुभएको छ म तिमीलाई खुवाउँछु, हामी किन चिन्ता गर्नु? Why I'm worrying प्रियहरू? आज तपाईँ मैले आफूले आफूलाई प्रश्न गरौँ, किन म चिन्ता गर्दैछु? म यो कुरामा किन चिन्ता भइरहेको छ मलाई? मेरो जीवनमा मेरो छोरीको बारेमा किन चिन्ता गर्दैछु? मेरो वाइफको बारेमा म किन चिन्ता गर्दैछु? मैले मेरो कुरा गर्दैछु। मेरो प्यारेन्ट्सको बारेमा मैले किन चिन्ता गर्दैछु? मेरो भाइहरूको बारेमा मैले किन चिन्ता गर्दैछु? है, वास्ता गर्नु अर्को कुरा हो, चिन्ता चाहिँ अर्को कुरा हो है। अघि नै मैले अर्को कुरालाई पनि जोडेको थिएँ, जुन चाहिँ उसले खायो कि खाना, उसले गयो कि गएन होइन, के गर्दैछ, एउटा त्यो खालको चाहिँ मनन गर्नु, त्यो खालको सोचमा चाहिँ राख्नु त्यो राम्रै कुरा हो। तर है अब फेरि हामी उनीहरूको लागि नै सोच्न थाल्छौँ भनेदेखि चाहिँ त्यो एकदम ठुलो समस्या हो। मैले मेरो मम्मीलाई पनि आज कति कुराहरू यो कुरालाई मैले सिकाएँ पनि होइन, उहाँ धेरै कुरामा चिन्तित हुनुहुँदो रहेछ, मेरो बारेमा पनि सोच्ने, भाइको बारेमा पनि सोच्ने, बहिनीको बारेमा, प्रत्येक छोराको बारेमा सोच्ने, के हुँदैछ, कस्तो लाइफ कस्तो छ। र पहिला मैले उहाँलाई भने तपाईँको जिन्दगी हेर्नुहोस् होइन, प्रत्येकको जिन्दगी आफ्नो आफ्नो तरिकाले चाहिँ मान्छेले सोच्न चाहिँ उसलाई थाहा छ कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू होइन। उसले हरेक व्यक्तिले चाहिँ परमेश्वरमा चाहिँ यसरी नै सोच्यो भने चाहिँ मलाई थाहा हुन्छ कि ल मैले चाहिँ यसरी सोचेको छु, मेरो वाइफले पनि यसरी नै बुझेको हुनुपर्छ, मेरो डटर्सहरूले पनि यसरी नै बुझेको हुनुपर्छ भन्ने चाहिँ जब मैले त्यो खालको अन्डरस्ट्यान्डिङ र त्यो खालको शिक्षा मैले दिन सकेँ अथवा त्यो शिक्षा उहाँले सिक्न सक्नु भएर त्यही शिक्षामा चाहिँ हामी हुर्किरहेको छौँ भनेदेखिलाई चाहिँ कति धेरै चिन्ता र फिक्रीहरू त त्यहाँनिर हुँदैन रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्न सक्छौँ है। तर हाम्रो विडम्बना चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा फ्यामिलीमा चाहिँ पहिलो एउटा व्यक्तिलाई प्रभुले चुज गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ सङ्घर्ष सुरु हुन्छ है। ल मलाई कसैले के भन्ने कि चिन्ता, मलाई फ्यामिलीले निकालिदिने हो भन्ने चिन्ता होइन, समाजले मलाई के भन्ने भन्ने चिन्ता होइन, थुप्रै थुप्रै कुराहरू छ। यो सबै कुरा नि यो 92% भित्र पर्छ। त्यसैले समाजले के भन्छ, अरूले के भन्छ भन्ने कुराको सवालभित्र चाहिँ हामी जानु नै हुँदैन, किनकि हामीलाई सत्य के छ, प्रभु नै सत्य हुनुहुन्छ, सत्य के हो भन्ने कुरालाई जब बुझेर हामीले प्रभुमा हामी जब ग्रहण गरिसकेका छौँ होइन, प्रभुमा चाहिँ हामीले चाहिँ आत्मसमर्पण गरिसकेको छ भनेदेखिलाई अब चाहिँ किन चिन्ता गर्ने हामीले? त्यो एरियामा छोडिदिनुहोस्, त्यो एरिया तपाईँहरू मेरो होइन, डेफिनेटली होइन। भन्नुहोस् आज त्यो एरिया मेरो होइन, शैतानले ल्याउँछ त्यो कुरालाई, फेरि त्यो ल्याउने कुरा फेरि अर्को छ नि त शत्रु, त्यसले ल्याउने कुरा हो नि त। तपाईँले के भन्नुहोस्, यो एरिया चाहिँ मेरो होइन है। आज मैले यो वचनलाई सेयर गर्दै गर्दा त्यसलाई पहिला पक्कै पनि ऐठन हुँदैछ भन्ने मलाई लाग्छ। जब हामी विश्वासपूर्वक प्रार्थना गर्छौँ, परमेश्वरले मार्ग देखाउनुहुन्छ होइन। हरेक मार्ग चाहिँ उहाँको हातमा छ, योजना उहाँको हातमा छ। तपाईँहरूमा कस्तो बनिने हो, कस्तो हुनु हो होइन, तपाईँहरूमा कस्तो बनिने भन्ने तपाईँहरू मैले आफै हामी बनिन सक्दैनौँ। तपाईँहरूमा कस्तो बनिने भन्ने कुरा नि है, हाम्रो कोसिसले, हाम्रो प्लानिङले चाहिँ हामी बनिने होइन, तर प्रभुले दिनुभएको प्लानिङभित्र चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ बनिने कुराहरू हो होइन। यो सबै कुरा चाहिँ डिपेन्ड अन हिम है। अब डिपेन्ड अन हिम भन्ने बित्तिकै चाहिँ फेरि 8%को कुरा राखेको छु नि त मैले। त्यो 8%मा चाहिँ हामीले अब के के गर्नुपर्ने हो त्यो 8% होइन। अब त्यो 8%लाई चाहिँ हामीले हाम्रो पूर्ण रूपमा प्रभुमा भरोसा राख्ने कुराहरूबाट लिएर, प्रार्थनाको कुराहरूबाट लिएर होइन, थुप्रै थुप्रै अरू कुराहरू पनि त्यहाँनिर पर्दछ। Which one हामीले अलरेडीबाट सिक्दै आइरहेका छौँ। 8% गर्न सक्ने कुराहरू चाहिँ हामीले यो ब्याक टु ब्याक चाहिँ प्रार्थनामा, ब्याक टु ब्याक चाहिँ क्लासमा, शिक्षामा चाहिँ हामीले सिकिरहेका छौँ। Seek first the kingdom of God, पहिला परमेश्वरको राज्य खोजौँ होइन, प्रभुले हामीलाई यहाँ भन्नुभएको छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यी सबै थोक भन्नाले चाहिँ जुन थोकहरूलाई चाहिँ हामीले चिन्ता फिक्री गरेका छौँ, ती थोकहरू पहिला चाहिँ त्यो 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 हुनुभन्दा पहिला चाहिँ हामीले धार्मिकतालाई, उहाँको धार्मिकता र उहाँको राज्यलाई खोज्नुपर्ने कुरा चाहिँ पहिलो प्रायोरिटी रहेछ। यो 8%मा चाहिँ हामीले त्यहाँनिर युज गरौँ होइन। उहाँको धार्मिकताभित्र हामी हुनु जरुरी छ र उहाँको राज्यभित्र चाहिँ हुनु हामी जरुरी छ। जब हामी उहाँको राज्यभित्र उहाँको धार्मिकतामा हामी विश्वास गर्छौँ, जुन बलिदान उहाँले गर्नुभएको बलिदानमा हामी विश्वास गर्छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ बाँकी थपिने कुराहरू त्यो यो संसारमा चाहिँ जुन हामीले चाहिने कुराहरू चाहिँ प्रभुले नै हामीलाई एड गरिदिनु हुने रहेछ। यसमा चाहिँ हामीले उहाँलाई सहायता गर्नुहुने रहेछ है भन्ने कुरालाई चाहिँ हामीले यो वचनबाट बुझ्न सक्छौँ। आमेन, हालेलुया। जब हामी परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिन्छौँ, उहाँले हामीलाई आवश्यक सम्पूर्ण कुरा दिनुहुन्छ है। अब यहाँ बुझ्नुपर्ने कुरा, जब हामी परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता हामीले दिनुपर्ने कुराहरू है, उहाँले हामीलाई आवश्यक सम्पूर्ण कुरा दिनुहुन्छ। आवश्यक कुराहरू होइन, सम्पूर्ण आवश्यक पर्ने सम्पूर्ण कुरा चाहिँ उहाँले हामीलाई प्रोभाइड गर्नुहुन्छ। तर त्योभन्दा पहिला गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि त्यो धार्मिकतालाई प्राथमिकता दिने, राज्यलाई प्राथमिकता दिने। यसको भनेको मतलब चाहिँ अब प्रार्थना होइन, बाइबल अध्ययन, अब जसरी चाहिँ हामी सङ्गति, यी सबै कुराहरू त्यहाँनिर पर्दछन् है। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो र बुझिरहेका छौँ। चिन्तामुक्त जीवन बाँच्नको प्रमुख उपाय भनेको परमेश्वरमाथि भरोसा, पूर्ण भरोसा राख्नु। अब प्रश्न आउँदा चाहिँ चिन्ता, बिल्कुल चिन्तामुक्त भएर चाहिँ म कसरी जिउने भन्ने कुरा चाहिँ सबैको लागि प्रश्न हो। इभन मेरो पनि त्यो प्रार्थना र त्यो प्रश्न छ। त्यसैले नै मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई यो वेमा चाहिँ मलाई आज वचन बाँड्न मन लाग्यो र मैले तयार गरेँ। मैले धेरै पहिला चाहिँ अलिकति यो बारेमा चाहिँ मैले बोलेको जस्तो मलाई लाग्छ, किन मैले बोलेको वचनहरूलाई चाहिँ मलाई लगभग लगभग मैले चाहिँ कोट गरेको हुन्छ, थाहा छ मलाई है। तर मैले यसलाई छोएको छु, तर डिटेल्समा चाहिँ गएको थिइनँ होला, तर म आज डिटेल्समा जाँदैछु। अब दुईमा यहाँनिर चाहिँ दुईको डी होइन, पहिला मैले दुईको सी, एबिसी, अब यहाँ डीमा आइसकेको छ हामी। Trusting in God's protection and love, परमेश्वरको संरक्षण र प्रेममा भरोसा राख्नु होइन। उहाँले हामीलाई संरक्षण गर्नुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले भरोसा राख्नु पर्यो होइन। किनकि प्रेम गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसै प्रेम मात्रै गरेर चाहिँ उहाँले हामीलाई त्यसै छोड्नुहुन्न होइन। प्रेमको साथसाथमा के के कुराको खाँचो छ त्यो पनि हामीलाई प्रोभाइड गर्नुहुन्छ। अनि त्यो प्रोभाइड गर्ने बल्ल त्यति बेला चाहिँ हामीलाई भित्रैदेखि प्रेरणा आउँछ होइन, काम गर्ने प्रेरणा आउँछ, जागिर गर्ने है अथवा बिजनेस गर्ने प्रेरणा आउँछ, कहाँ जाने कसो गर्ने त्यो प्रेरणा आउँछ। हामी चाहिँ अब सेवाई गर्दै गर्दाखेरि चाहिँ सेवाबाट पाउने त्यो कुराहरूको प्रेरणा हामीलाई आउँछ। सबै सबै कुरामा चाहिँ यो भित्र पर्दछ प्रेरणा है। अनि त्यो संरक्षण र त्यो भरोसा जब हामीले त्यो संरक्षण गर्नुहुन्छ भन्नेमा जब हामी भरोसा राख्छौँ नि, अनि ती कुराहरू तपाईँहरू मेरो जीवनमा हुन थाल्छ। आमेन। 1 पत्रुस 5:7 पदमा तपाईँले पाउनुहुन्छ, तिमीहरूका पाप सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ है। भन्न खोजेको कुरा चाहिँ हाम्रो यी सबै कुरा चाहिँ हामीले प्रभुको हातमा दिनुपर्ने कुराहरू छ। यहाँ प्रभुले हामीलाई आज्ञा नै गर्नुभएको छ। यो हामीले चिन्ता गर्यौँ भने पनि बाइबल अनुसार चाहिँ अब के छ, यो पाप हो प्रिय होइन। चिन्ता गर्नु पनि वास्तवमा त्यो व्यर्थ हो। प्रभुले भन्नुभएको छ मलाई देऊ होइन, मलाई सुम्पिदिने कुराहरू छ, त्यसैले हामीले सुम्पिनुपर्छ यो कुराहरूलाई। आमेन। अनि लुका 12:22-34 पदमा हामीलाई चाहिँ सिकाउनु भयो कि चराहरू र फुलहरूलाई हेर्नुहोस् है। अघि नै हामीले मत्तीको 6 पदबाट पनि हामीले हेऱ्यौँ, लुकामा पनि तपाईँले त्यो कुरालाई पाउनुहुन्छ। उहाँले डल्लै एउटा यस्तो कुरालाई भन्नुभएको छ है, त्यो कुरालाई हेर, लिली फुललाई हेर, चराहरूलाई हेर है। अनि प्रभुले चाहिँ हामीलाई त्यो दृष्टान्तमा भन्न खोजेको कुरा के छ भन्दाखेरि, जुन कुरा मान्छेले चाहिँ उनीहरूले चाहिँ जहिले पनि उनीहरू पनि प्राणधारी जीवहरू हुन् तिनीहरू पनि होइन, उनीहरूलाई कुनै चिन्ता र फिक्री छैन र उनीहरूले पनि प्रभुको महिमा गरिरहेको छ। तर तिमीहरू झन् कति व्रतका हौ भनिकन भन्नुभएको छ। र हामी आफै नै बढी हामी चाहिँ चिन्ता फिक्री गरिरहेका हुन्छौँ, हामी धेरै कुरामा चिन्ता गर्छौँ। जुन अब मार्था र मरियममा पनि त्यही कुराहरू तपाईँले पाउनुहुन्छ। मार्था चाहिँ भित्र सत्कार गर्न लागि भित्र पसेको हुन्छ है, यता मरियम चाहिँ प्रभुको गोडामा बसेर उसले वचन सुनिरहेको हुन्छ। उसलाई धेरै परिकार गराउँदाखेरि चाहिँ उसलाई यता र उता चाहिँ ऊ आत्तिरहेको छ। अनि बाहिर टक्कुर्दै आउँछ र प्रभुलाई भन्छ, प्रभु के तपाईँले देख्नुहुन्न, मलाई चाहिँ उसले सघाएस् भनेर किन भनिदिनुहुन्न होइन। उसले दुईजनालाई उसले चाहिँ के गरेको छ, औँला उठाएको छ, दोसाएको छ। स्ट्रेसले नि कसलाई के भन्नुपर्ने भन्ने कुरा पनि उसले भुलिरहेको हुन्छ फेरि है। प्रभु अब यसो हेर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ सत्कार गर्नु पनि नराम्रो त होइन नि त होइन, सत्कार गर्नु राम्रो कुरा हो। तर प्रभुले चाहिँ त्यो कुरालाई चाहिँ के गर्नुभयो, त्यो कुरा भन्दा पनि अझ इम्पोर्टेन्ट चाहिँ प्रभुको उपस्थितमा रहेर वचन सुन्नु चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरालाई सिकाउनु भयो है। अनि जब त्यो उहाँलाई त्यही प्रभुलाई चाहिँ खाना बनाउने कुरामा चाहिँ उसलाई त्यति धेरै चिन्ता र फिक्री आयो। हेर्नुहोस् त, प्रभुले त्यहाँनिर पनि हामीलाई सिकाउनु भयो, जुन कुरा मरियमले छानेको छ यो उत्तम छ, उसको भाग हो, उसले चाहिँ छानेको छ, उसले जे गरेको छ उसले सही गरेको छ। तर उता मार्था चाहिँ है अब लुङ्गी लगाएर खाना बनाइरहेको छ भनेदेखि चाहिँ उसले लुङ्गी माथि उठाउँदै आएको होला, हल्का उठाउँदै, प्रभु के गरेको यस्तो, मैले यति धेरै परिकार गराउँदैछु, मैले यति धेरै काम गरेको छु, मेहनत गरेको छु, यो भने चाहिँ यहाँ आएर बसिरहेको छ, यसलाई भनिदिनुहोस् न, अहिले मलाई सघाओस्। प्रभुले मार्था मार्था, तिमी धेरै कुरामा चिन्ता गर्छौ, एउटा कुरा तिमीलाई खाँचो छ, तर त्यो कुरा तिमीले रोजिनौ, तर जुन कुरा चाहिँ उसले रोजेको छ, तिम्रो बहिनीले रोजेको छ, अनि ऊ चाहिँ शान्त स्वभावले सुनिरहेको छ, उसलाई मतलबै छैन खाना के कसो होइन, उसलाई प्रभुको वचनको खाँचो छ। आज त्यस्तो व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। तपाईँले भन्नुहोस् त्यो व्यक्ति म हुनुपर्छ प्रभु, म त्यो व्यक्ति हुँ भनिकन। आमेन, हालेलुया। अब हामी कन्क्लुजनमा जाँदैछौँ, निष्कर्षमा। चिन्ता गर्नु मानिसको स्वाभाविक प्राकृतिक हो होइन, प्रवृत्ति हो, तर विश्वास गर्नु क्रिस्चियनको विशेषता हो। फेरि पनि म भन्न चाहन्छु, चिन्ता गर्नु मानिसको स्वाभाविक प्रवृत्ति हो, तर विश्वास गर्नु क्रिस्चियनहरूको विशेषता हो। बाइबलले हामीलाई बारम्बार स्मरण गराउँछ कि चिन्ता नगर, प्रार्थना गर। जब हामी परमेश्वरप्रति पूर्ण विश्वास गर्छौँ र उहाँको राज्यलाई प्राथमिकता दिन्छौँ, तब हाम्रो जीवनमा चिन्ता हट्छ र शान्ति आउँछ। आज तपाईँ मलाई चाहिएको यही शान्ति हो, which one धेरैजनासँग छैन। त्यसैले हडबडाउँछ, कहाँ जाने, के गर्ने, कसो हुने, कसो है। अब हेर्नुहोस् न, अघि नै मैले भनिसकेँ, धनी भएका मान्छेलाई पनि चिन्ता छ, कता कहाँ लगेर चाहिँ यसलाई युटिलाइज गर्ने, थन्काउने, कसरी चाहिँ यसलाई अझै बढाउने। अब कति नहुनेलाई पनि चिन्ता छ भनेपछि त हामी त कुनै पनि हालतमा चाहिँ जे गरे तापनि हाम्रो कन्ट्रोलमा रहेनछ नि त भन्नेदेखि चाहिँ हामी यति धेरै चिन्ता र फिक्र लिएर किन जिउनु है। म यो 92% चिन्ता चाहिँ हामीले गर्दो रहेछौँ, बेकारको रहेछ यो कुराहरू। योभन्दा म चाहिँ 8% भित्र चाहिँ म जे जे कुरा मलाई चाहिएको छ, प्रभुले जे जे भन्नुभयो, जुन जुन वचन आज्ञा गर्नुभएको छ, म त्यसमै जिउँछु, त्यो कुरालाई म अप्नाउँछु भन्न थाल्यो भने चाहिँ आजबाट नै तपाईँको मेरो जीवन परिवर्तन हुन्छ है। जीवन परिवर्तन चाहिँ त्यति बेला हुन्छ प्रियहरू, रिभाइभ त्यति बेला हुन्छ जब रिभाइभलको चाहिँ शिक्षा र सही चाहिँ नेतृत्वलाई चाहिँ तपाईँ मैले पक्रिन्छौँ र चाहन्छौँ अनि त्यसमा हामी विश्वास गर्छौँ। अनि जब हामी चाहन्छौँ भने चाहिँ डेफिनेटली त्यो तपाईँ मेरो निम्ति चाहिँ प्रभुले ल्याउनु हुन्छै हुन्छ। आमेन। बाइबलले चिन्ताबाट मुक्त जीवन बिताउन, परमेश्वरमाथि पूर्ण भरोसा राख्न र प्रार्थना मार्फत आफ्नो चिन्ता उहाँलाई सुम्पन्न सिकाउँछ। चिन्ता गरेर जीवनमा कुनै लाभ हुँदैन, बरु परमेश्वरको प्रेम र संरक्षणमा रहँदा हामी शान्त र निश्चिन्तित जीवन बिताउन सक्छौँ। यसरी हामीले चिन्तामुक्त जीवन बिताउन सक्नेछौँ र परमेश्वरले दिनुभएको शान्ति अनुभव गर्न सक्नेछौँ। आमेन, हालेलुया। मुख्य पदहरू यहाँनिर राख्न चाहन्छु। मत्ती 6:25 देखि 34 पदसम्म चाहिँ अघि नै हामीले पढिसकेको छौँ केही कुराहरू होइन। अनि फिलिपी 4:6 र 7 पदलाई चाहिँ बरु म पढ्न चाहन्छु, एकचोटि पढिदिनुहोस्। फिलिपी 4:6 र 7 पद के भनेको छ त्यहाँनिर?
यहाँ यस्तो भनिएको छ फिलिपी 4:6 र 7 मा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन, आमेन, हालेलुया। प्रभुलाई महिमा भएको छ है। कुनै कुरामा चिन्तित नहो भन्न खोजेको चाहिँ बाइबलले हामीलाई क्लियरली भन्दैछ कि जुन 92% जुन चिन्ता गर्छौँ नि हामीले, त्यो कुराहरूमा त तपाईँमा जानु नै हुँदैन। तर प्रभुले भन्नुहुन्छ कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुने होइन। जुन बिन्ती चाहिँ हामीले प्रभुमा चढाउँछौँ, जुन अर्ज बिन्ती हामीले प्रभुमा राख्छौँ, त्यो सबै अधिकांश कुराहरू चाहिँ तपाईँ मेरो भविष्यमाको बारेमा नै बढी हामीले चाहिँ त्यो तपाईँले यसो हेर्नुहोस् त, अधिकांश कुराहरू चाहिँ त्यो चाहिँ पछि हुने कुराको लागि चाहिँ हामीले प्रार्थना राखिरहेका हुन्छौँ। तर अहिले हामीलाई चाहिएको जुन अनोइन्टिङ, अभिषेक, जुन उहाँसँग सँगै हिँड्ने होइन, जो चाहिँ which one अहिले हामीलाई खाँचो छ, त्यो कुराहरू चाहिँ प्रायःको प्रार्थनामा हुँदैन। किन? किनकि हाम्रो सबै कुरा चाहिँ के छ, फ्युचरको लागि चाहिँ कसो हुने के हुने भन्नेमा नै त्यहाँनिर चाहिँ चिन्तित छ, अनि त्यो कुरा नै त्यहाँनिर आइरहेको छ। र अब यो राख्नु कुरा नराम्रो त होइन, फेरि राम्रो कुरा हो। तर हामीले चाहिँ त्यो बिना पनि, त्यो चिन्ता बिना पनि हामी जिउन सक्छौँ भनेर पनि हामीले चाहिँ भर्खरै सिक्यौँ नि होइन। त्यसरी हामीले सिकेर त्यो अनुसारको चाहिँ हामी जीवन चाहिँ हामीले साँच्चै नै बिताउन थाल्यौँ भनेदेखिलाई चाहिँ अधिकांश प्रार्थना कस्तो हुन्छ होला है। धेरै प्रार्थनाहरू त धन्यवादमा नै जान्छ होला, तर यता धन्यवाद दिँदै गएर प्रभुले चाहिँ आफ्नो काम त गरिरहनु भएको छ। हामीले नभन्दा पनि प्रभुले चाहिँ जान्नुहुन्छ होइन, प्रभुले चाहिँ सुन्नुहुन्न होला, हामीले भन्नै पर्छ भन्ने हामीलाई लाग्छ। प्रभुको पनि इच्छा हो हाम्रो मुखबाट चाहिँ कुराहरू आओस् होइन, हामी राख्छौँ, राख्नुपर्छ, नराख्नुहोस् भनेर मैले भन्दिनँ, मैले पनि राख्छु। तर हामीले सिक्दै जाँदाखेरि नि कुन चाहिँ इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट अनि एउटा प्रायोरिटीको कुरा आउँछ नि त हाम्रो जीवनमा होइन। कुन कुरालाई चाहिँ हामी अझै त्यसलाई सूक्ष्म तरिकाले अझै त्यो बेटर हामीले गर्न सक्छौँ भन्ने कुरा नै बेस्ट बाइबलले तपाईँलाई मलाई सिकाउँदछ। अनि त्यो बेस्टमा नै हामी चुज गर्नुपर्दछ होइन। हामी हरेकलाई बेस्ट कुराहरू मनपर्छ है, राम्रो कुरा, राम्रो लुगा लगाउन मनपर्छ, राम्रो खाना मनपर्छ होइन, राम्रो ठाउँमा जान मनपर्छ। यो हाम्रो विशेषता हो। हरेक मानिसको जीवनमा चाहिँ त्यो डिजायर छ होइन, त्यो खालको एउटा मान्छेलाई चाहिँ चिन्तन प्रभुले राख्नु भएको छ। त्यो which one is not bad होइन, त्यो राम्रो कुरा हो। तर त्यो कुराहरूले नै हामी चाहिँ त्यसैको डिपेन्ड, त्यसैमा भर पर्दै गर्दा चाहिँ हामी अधिकांश मानिसहरूमा समस्याहरू पनि छ है। हामीले 1 पत्रुस 5:7 पनि पढ्यौँ, लुका 12:22 देखि 34 पदसम्म पनि ठ्याक्कै मत्ती 6:25 देखि 34 पदसम्मको जस्तै एउटा सेम छ। अब हामी यशायाह 26:3 पदलाई पढेर चाहिँ हामी अन्त गर्नेछौँ। नक्यारिदिनुहोस्, नक्यारिदिनुहोस् ल। तपाईँले फेरि पनि त्यसलाई हेर्नुभयो भने तपाईँले चाहिँ फेरि पाउनुहुन्छ, तपाईँले त्यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है।
ल हामी यशैयाको बुकलाई हेर्नेछौँ। यशैया 26
हुन्छ, 26:3 यस्तो लेखेको छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ।
है, जसको मन तपाईँमा अडिएको छ, त्यही मैले अघि नै एउटा कुरा भनेको थिएँ, जो प्रभुमा एकदमै अडिग रहन्छ नि त्यो व्यक्ति, त्यस्तो व्यक्तिले धेरै चिन्ता गर्दैन है, उनीहरूले चिन्ता गर्दैन किनकि उसको मन प्रभुमा अडिएको छ नि त, र तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जब उहाँ हामीले चाहिँ उहाँमा भरोसा गर्ने बित्तिकै शान्ति चाहिँ सप्लाई हुने रहेछ, शान्ति फ्लो हुने रहेछ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। अनि यो भरोसाको एउटा विश्वासबाट भरोसा गर्ने कुराहरू यहाँनिर जोडिएको हुँदाखेरि चाहिँ अनि हामी चाहिँ एउटा चिन्तामुक्त जीवन, यो 92% जुन कुरा हामीले गर्छौँ नि, बिना कुराहरू जुन चाहिँ हामीलाई कहिले पनि हाम्रो नियन्त्रणभन्दा बाहिर छ होइन। अब इभन हाम्रो आफ्नै आलोचना कसरी गरिदिन्छ भन्ने पनि कति धेरै चिन्ता गर्ने मान्छेहरू रहेछ नि त होइन संसारमा है। तर यो 10% चिन्ता हाम्रो चाहिँ स्वास्थ्यको बारेमा, मान्छेले अरूहरूले चाहिँ गर्ने आलोचनाको बारेमा होइन, अब केही भन्छन् कि केही भनेको छन् कि होइन, धेरैजनाको चाहिँ त्यो छ। अहिले हामी सामाजिक सञ्जालमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ है, धेरै मानिसहरूमा चाहिँ एउटा सानो कुराले पनि कति धेरै इफेक्ट पारेको हुन्छ मानिसको जीवनमा। एउटा नेगेटिभ वर्ड आउने बित्तिकै चाहिँ उसलाई रातभरि निद्रा लाग्दैन, किन? किनकि त्यो चिज नै यति शक्तिशाली हुन्छ नि मानिसको जीवनमा, त्यसले निद्रा नै हराम बनाइदिन्छ फेरि। त्यही गरेर हामीले जे कुरा पनि गर्छौँ एकदमै बुद्धिमत्ता तरिकाले चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। बोल्न पाएँ भन्दैमा, खाना पाएँ भन्दैमा, हरेक कुरा जे पाउन पाएँ भन्दैमा त्यसलाई चाहिँ हामीले हल्का रूपमा लिनु हुँदैन। एकदम संयम, क्रिस्चियनहरू तपाईँहरूमा विश्वासीहरू चाहिँ अति संयम हुनुपर्छ प्रियहरू होइन। यो चाहिँ आफ्नै लागि हो होइन, आफ्नै लागि हो। तर जति हामी चाहिँ वचनमा अपरेट हुन्छौँ, जति वचनमा हामीलाई सेयर गर्छौँ, तपाईँ वचनमा जति पनि बोल्नुहोस् वचनद्वारा no problem, there is no problem. तर अरू कुराहरूको लागि चाहिँ संयम भएर तपाईँ मैले कुराकानी गर्नुपर्ने हुन्छ। अरूलाई चाहिँ अरूको, किनभने अरूको इन्फ्लुएन्सेस तपाईँहरू मेरो जीवनमा हुनु हुँदैन। हाम्रो इन्फ्लुएन्स पर उनीहरूलाई पर्नुपर्छ, बिब्लिकल इन्फ्लुएन्सेस पार्नुपर्छ। किनकि प्रभुको वचनले भन्दछ जाति जातिको बिचमा करार र अन्य जातिको बिचमा तलमा ज्योति बनाउनेछु। यसको मतलब के छ? ज्योतिले चाहिँ जहिले पनि डार्कनेसलाई हटाउँछ। त्यही भएर हाम्रो इन्फ्लुएन्स, हाम्रो प्रभाव चाहिँ अरूलाई पर्नुपर्छ, अरूको प्रभाव चाहिँ तपाईँले मलाई पर्नु हुँदैन होइन। तर प्रभाव चाहिँ यस्तो प्रभाव तपाईँ अरूमा पर्नुहोस्, त्यो चाहिँ जो चाहिँ प्रभुको वचनमा चाहिँ एकदमै पोख्त तरिकाले उसले तपाईँले मलाई सिकाउँछ, सिक्छौँ र हामी बुझ्छौँ, त्यहाँ चाहिँ हामी भर पर्न सक्छौँ, त्यहाँ चाहिँ हामी इन्फ्लुएन्स लिन सक्छौँ होइन। किनकि त्यहाँ त प्रभुको वचन, अब सबै प्रभुको वचन नहुन सक्छ होइन। त्यसले तपाईँले मलाई फेरि अहिले तपाईँ मैले सिक्दै गरेको कुरामा कतै त्यसलाई असर गरेको छ भने पनि which one तपाईँले मैले सोच्नुपर्ने हुन्छ प्रियहरू, आमेन। तर हामी कतिजनाको एउटा सोच कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रभुको वचन बोल्ने व्यक्ति चाहिँ सबै ठिक हुन्छ जस्तो हामीलाई लाग्छ, तर त्यो होइन प्रिय हो होइन। कति कुराहरू चाहिँ मान्छेले बाइबललाई नै युज गरेको हुन्छ, तर कति कुराहरू एउटा सोचभन्दा एउटा चाहिँ आफ्नै थटलाई बनाइकन मान्छेले प्रचार गरेको पनि हामीले देखेका छौँ होइन, हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि अब पहिलो कुरा त हामीले बाइबल राम्रोसँग पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन। अनि त्यसपछि प्रार्थना, अब जुन कुराहरू प्रभुले हामीलाई दिनुभएको छ यी सबै कुराहरू। अनि यहाँ भर्खरै हामीले चाहिँ यशायाह 26:3 पदलाई पनि हामीले हेऱ्यौँ, उहाँमा भरोसा राख्नुपर्ने कुराहरू है। अनि जसले चाहिँ हाम्रो मन उहाँमा अडिएको छ भनेदेखिलाई अनि उहाँले पूर्ण रूपमा चाहिँ उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ, उहाँले हामीलाई शान्तिमा राख्नुहुन्छ। अनि शान्ति नै पहिलो तपाईँ मेरो निम्ति चाहिँ त्यो पहिलो खुड्किलो हो, जुन कुरा चाहिँ चिन्ताबाट चाहिँ हामी मुक्त हुनलाई चाहिँ पहिलो कुरा चाहिँ प्रभुले हामीलाई शान्ति दिनुहुन्छ। जब हामी शान्तिमा, धैर्यतामा जब हामी बस्न थाल्छौँ, त्यसपछि चाहिँ उहाँले गर्नुपर्ने सबै कुराहरू जुन चाहिँ हाम्रो लागि बनाउनु भएको छ त्यो कुराहरू उहाँले प्रोभाइड गर्नुहुन्छ। अनि हामीले त्यसलाई त्यो आउने बेलासम्म चाहिँ हामीले धैर्यको साथमा चाहिँ रहन सक्छौँ। आमेन, हालेलुया। यति भन्दै आजको वचनलाई चाहिँ म यहीँ नै इन गर्न चाहन्छु, सालोम भन्न चाहन्छु। प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, धेरै धेरै धन्यवाद छ आजको क्लासमा। पक्कै पनि तपाईँले केही कुराहरू बुझ्नु।